धरान नगरपालिकाले त्यो नक्सा पास बिना नै भवन बनायो। यहाँका हर्क साम्पाङ निकै अहङ्कारी भूमिका खेल्छन्। मलाई निकै गाली बेइज्जत पनि उनले गरेका छन्। तपाईँले यलम्बरको मूर्ति बनाएको भएदेखि हामी त्यहाँ ओहो के हो कति मजाको काम गरे यिनले भन्थ्यौँ। हामी सिधै यहाँको मुन्नुमको कुरा छ, यहाँ किराँतको कुरा छ, यलम्बरको कुरा छ, यहाँ चाहिँ खुवालुङको कुराहरू छ। वनलाई चाहिँ नक्सा भत्काइदिन्छु, घर यो भवन किन बनाइस् भन्ने, जनताको घरहरू भत्काइदिने, सुकुम्बासीहरू बनाइदिने। मैले यति बोलिराख्दाखेरि मलाई लाग्छ हर्क साम्पाङका साइबर स्यालहरू जो फेक आइडी बनाउनेहरूले मलाई गाली गर्छन्। तैँले अति जातिवादी ढङ्गले उहाँ जानुहुन्छ, उहाँ अति जातिवादी सङ्कीर्ण सोचको मान्छे हो उहाँ। हर्क साम्पाङजीले जनयुद्धको बेलामा राष्ट्रिय वाणिज्य ब्याङ्कमा कर्मचारीसँग पैसा माग्दाखेरि नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी पार्टीले भाटे कारवाही गरेपछि उहाँ चाहिँ विदेश जानुभएको हो। मैले नमस्कार, म नवराज मैनाली धरानमा आएको छु। धरानकै विषयमा केही बोल्नुपर्ने भयो। म देशभरि देशका समस्याहरू, देशमा आउने समस्याका समाधानका विषयमा बोल्ने गरेको छु। म धेरै बोल्दिनँ, थोरै बोल्छु, विषयगत हिसाबले बोल्छु। अहिले धरान 14 नम्बरमा मन्दिर र चर्चको विषयमा ठुलो बहसको रूपले छेडेको छ। अहिले यो देशव्यापी रूपमा अहिले चर्चामा छ। यो चर्चामा नआउनु पर्ने विषय भयो। यसमा नगरपालिकाको ठुलो कमजोरी देखियो। नगरपालिकाको नेतृत्वको यसमा खासै ध्यान नगएको होइन, यसमा ध्यान जाँदा जाँदै पनि नेतृत्वले चाहिँ अहङ्कारी भूमिका खेलेकोले गर्दाखेरि अहिले यो समस्या आएको हो। यो समस्या निवारण भएन भनेदेखि धरानका जनताहरूले एउटा धार्मिक युद्धको सुरुवात हुने सम्भावना देखियो। यो गर्नु अपराध हो, यो गर्नु हुँदैन। यसलाई छिटोभन्दा छिटो निवारण यसको निकालोस् स्थानीय सरकारले भन्ने म अनुरोध गर्दछु, आग्रह गर्दछु। यहाँका जनजातिहरू, आदिवासीहरू, यहाँका भूमिपुत्रहरूको बेग्लै पहिचान छ। धरानलाई आदिवासी जनजाति र भूमिपुत्रहरूको सहर भनेर एउटा चिनिन्छ, जसले चाहिँ पर्यटनहरू आउने गर्छन्। यहाँको सांस्कृतिक, यहाँको भौगोलिक, यहाँको पर्यटन क्षेत्रको एउटा आकर्षण भएको धरानलाई अहिले एउटा गिजोल्ने वातावरण जुन भएको छ, यो वातावरण चाहिँ असह्य वातावरण भएको छ। यो असह्य वातावरणलाई न्यूनीकरण गर्नको लागि तपाईँ हामी सचेत नागरिकहरू, बुद्धिजीवीहरू, सञ्चारकर्मीहरू, प्राध्यापकहरू, विश्लेषकहरू, राजनीतिज्ञहरू सबै एकजुट हुन आवश्यक छ। हामीलाई पश्चिमाहरूले बारम्बार पेलिरहेका छन्, कहिले धर्मको नाममा पेलेका छन् भने कहिले राजनीतिक नाममा पेलेका छन्। र अहिले चाहिँ यो धरानको बिचमा धरानको आफ्नै सांस्कृतिक बाहुल्यता हुँदाहुँदै पनि यहाँ नेवारहरूको बसोबास छ, राईहरूको बसोबास छ, तामाङहरूको बसोबास छ, लिम्बूहरूको बसोबास छ। यहाँको मुन्नुमको कुरा छ, यहाँ किराँतको कुरा छ, यलम्बरको कुरा छ, यहाँ चाहिँ खुवालुङको कुराहरू छ। यी कुराहरूलाई हामीले सांस्कृतिक रूपमा हामीले विश्वविद्यालय बनाउने कि नबनाउने, विश्वविद्यालय बनाउनु पर्ने ठाउँमा हामीले अहिले प्राथमिकता केलाई दिउँ भन्दाखेरि पश्चिमाहरूको चर्चलाई दिउँ। जहाँ त्यो पनि कहाँ दिउँ भन्दाखेरि जहाँ हिन्दू धर्मावलम्बीहरू अहिले चाहिँ साउनको महिना छ, के अरे हिन्दू धर्मावलम्बीहरू चाहिँ जल चढाउन पिण्डेश्वर आइरहेको अवस्था, बुढासुब्बा दर्शन गर्न आइरहेको, दन्तकाली पञ्चकन्या, यी देवी देवता मानिने आस्थाका धरोहरहरूलाई मान्न आइरहेको अवस्थामा त्यसको बिचमा एउटा चर्च बनेको छ। त्यो चर्च कसरी बन्यो भन्दाखेरि मैले सरसर्ती त्यहाँको वार्ड अध्यक्ष कृष्णप्रसाद भट्टराईलाई पनि मैले फोन गरेँ, के हो त यो वास्तविक कुरा भन्दाखेरि हामी वाडालाई केही पनि थाहा छैन, हामी वाडावासीलाई, वाडाको अध्यक्षलाई, यहाँको वार्ड सदस्यहरूलाई केही पनि थाहा छैन, उनीहरू चाहिँ सङ्घर्ष समितिसँग चाहिँ नगरपालिकामा बसे भन्ने उहाँले मलाई भन्नुभएको छ। र अर्को कुरा के छ भन्दाखेरि धरान नगरपालिकाले त्यो नक्सा पास बिना नै भवन बनायो। यहाँका हर्क साम्पाङ निकै अहङ्कारी भूमिका खेल्छन्, मलाई निकै गाली बेइज्जत पनि उनले गरेका छन्, तर उनको गाली बेइज्जत उनको लागि ठुलो हानिकारक छ। म उनलाई गाली गर्दिनँ, म उनलाई गाली बेइज्जत पनि गर्दिनँ, म उनको राजनीतिक यात्रा सफल होस् भन्ने चाहने नै मान्छे हो। तर उनले केही विश्लेषकहरू राखेर, केही सामाजिक सञ्जालमा अराजक बोल्ने मान्छेहरू राखेर, जस्तो पुण्य गौतम जस्ता मान्छेहरू राखेर चाहिँ उनले मेरो विरुद्धमा बोल्न लगाए। त्यो के हो भन्दाखेरि त्यसमा चाहिँ सांस्कृतिक कुराहरू पनि मुछिएको छ। पुण्य गौतम अथवा त्यो रवि चुडाल भन्ने मान्छेहरू उनीहरू धार्मिक र सांस्कृतिक विषयमा उनीहरूको केही पनि ज्ञान छैन। र हर्क साम्पाङले के गरे भन्दाखेरि वनलाई चाहिँ नक्सा भत्काइदिन्छु, घर यो भवन किन बनाइस् भन्ने, जनताको घरहरू भत्काइदिने, सुकुम्बासीहरू बनाइदिने, एउटा धर्मस्थलको ठाउँमा अर्को धार्मिक स्थल आएर बस्दाखेरि त्यहाँ भोलि विवाद हुन्छ, यहाँनिर चाहिँ हामी झगडा पर्छ, यसले चाहिँ ठुलो युद्ध हुन्छ, धरानको जनजीवनलाई चाहिँ क्षतविक्षत बनाउँछ भनेर उनले बुझेनन् अथवा बुझेर पनि उनले बुझ पचाएको भन्ने म चाहिँ सम्झन्छु। हर्कजी, तपाईँले यसलाई कसरी हुन्छ चाँडोभन्दा चाँडो तपाईँले सेफ ल्यान्डिङ गर्नुहोला। तपाईँलाई हामीले दिने सहयोग हामी दिन्छौँ। तपाईँले यलम्बरको मूर्ति बनाएको भएदेखि हामी त्यहाँ ओहो के हो कति मजाको काम गरे यिनले भन्थ्यौँ। हामी श्रीजङ्गाको मूर्ति बनाएको भएदेखि यिनले गजब गरे भनेर तिमीलाई हर्क साम्पाङलाई दोसल्लै ओढाउन आउँथेँ होला म। तर हर्क साम्पाङको अराजकताको पराकाष्ठ नाएको छ, जुन उनी सामाजिक, उनी कन्टेन्टमा भन्दा पनि कभरमा रुचाउने मान्छे हुन्। उनीसँग कन्टेन्ट छैन, उनी कन्टेन्ट बिनाको मान्छे। जम्मा जम्मी 20,000 भोट ल्याएर उनले मेयर भएका हुन् र उनको प्रतिस्पर्धी 4,000 मतले मात्रै हारेको पुष्टि छ यो निर्वाचन आयोगले पनि। र अहिलेसम्म धरानमा संविधान सभा भइकन धरानमा तीनटा निर्वाचन भयो। यो तीनटा निर्वाचनमा सबैभन्दा कम मत ल्याएर जितेका हुन् हर्क साम्पाङले। र विदेशमा बस्ने मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई पनि म के आग्रह अनुरोध गर्छु भने कहिलेकाहीँ हो हामी विदेशमा बस्छौँ, पसिना बगाउँछौँ, देशको सबैलाई चिन्ता हुन्छ, कसैले राम्रो काम गर्दाखेरि आहा भन्ने हुन्छ, तर वास्तविकता कुराहरू हामीलाई थाहा हुँदैन। यो थाहा नहुँदाखेरि गाली गर्नुको अर्थ पनि हुँदैन, किनभने सत्य कुरा कहिले पनि लुक्दैन। आज धरान चाहिँ बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक रूपमा चाहिँ बसोबास गरिरहेको सहर हो। यो सहरमा चाहिँ एउटा जुन एउटा पाश्चात्य मुलुकको धर्म भित्रेर चाहिँ एउटा अफिम फैलाउने काम भएको छ, यो एकदमै पीडादायी छ भनेदेखि यो भर्सना, घोर भर्सनाजनक, यो भर्सना गरेर कति पनि नपुग्ने छ। म आफै पनि धर्मनिरपेक्षको पक्षको मान्छे हो, म धर्म चाहिँ समान हुनुपर्छ भन्ने मान्छे हो, तर धर्म सम्मान हुनुपर्छ भन्दा भन्दै पनि धर्मलाई विवाद ल्याएर धर्मद्वारा झगडा गर्नु चाहिँ फेरि उपयुक्त म त्यसलाई मान्दिनँ। मेरो पनि एउटा बेग्लै आस्था हुन्छ, मेरो व्यक्तिगत आस्था हुन्छ भने राजनीतिक आस्थाको र व्यक्तिगत आस्था फरक कुरा हुन्। त्यसले गर्दाखेरि म एउटा व्यक्तिले भन्नुपर्दाखेरि मैले पश्चिमा राष्ट्रहरूले जुन एउटा अहिले चाहिँ यहाँका दलित जातिहरू, केही आदिवासी जनजाति जातिहरूलाई चाहिँ प्रलोभनमा पारेर क्रिस्चियन बढी बनाउने त्यो भइरहेको छ। यसलाई चाहिँ हामीले रोक्नु पर्थ्यो। हामीले हाम्रो बेग्लै हाम्रो वैदिक सनातन छ, हामीले देउराली पुज्ने, हामीले प्रकृति पूजा गर्ने, हामीले नदी नालाहरू पूजा गर्ने, हाम्रो बेग्लै संस्कृति, हाम्रो मुन्नुम पुज्ने, हाम्रो बेग्लै संस्कृति र संस्कारहरू छन्। यो संस्कारभित्र हामीले कुसंस्कार किन भित्रायौँ? त्यो धराने जनताहरूले तपाईँहरू जो जो लाग्नुभएको छ तपाईँहरूले पनि आफूले खोज्नुहोस्, किनभने बाइबल त हिजो अस्ति भर्खर जन्मिएको, मुन्नुमलाई खोज्नुहोस् त तपाईँ कहिलेदेखि जन्मिएको, यलम्बर कालको त पुरातात्विक भेटिन्छ भने क्रिस्चियनहरूको हिजोको क्रिस्चियन दाजुभाइहरूको तपाईँहरूको पुरातात्विक भेटिँदैन। तपाईँहरूलाई पनि मैले नराम्रो भन्न खोजेको होइन, क्रिस्चियन धर्मावलम्बी साथीहरूले पनि, दाजुभाइहरूले पनि, तपाईँहरू पनि हामी नेपाली जनता नै हो, तपाईँहरू पनि हुनुहुन्छ। तपाईँहरूलाई त्यता आस्था मन पर्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर आस्था मन पर्यो भन्दैमा कसैको घर झगडा गर्नु, कसैलाई लात्ताले हान्नु, कसैलाई मन परी भन्नु, कसैलाई चाहिँ मुटुमा बिज्ने काम, एउटा धर्म एउटा निष्कलङ्क भएर चाहिँ स्वच्छ पवित्र हृदय बोक्ने मानिसहरूले यो गर्नु उपयुक्त हुँदैन, यो गर्नु गलत हो। तपाईँहरूलाई मेरो बिन्ती छ क्रिस्चियन दाजुभाइहरूलाई, तपाईँहरूले त्यो तपाईँहरूको अगाडि पनि कसैले मन्दिर बनायो भने तपाईँहरूलाई पनि रिस उठ्छ। तपाईँहरूले यो धराने जनताको जनजीवनलाई प्रभावित पार्ने काम तपाईँहरूले पनि गर्नुहुन्न होला भन्ने मलाई विश्वास छ, आशा छ। र हर्क साम्पाङले तुरुन्त यो कुरालाई निवारण गरून्, होइन भने उनको फेसबुके चर्चा, युट्युबमा आउने चर्चा उनको मैले देखिरहेको छु, हेरिरहेको छु। उनले सांस्कृतिक रूपलाई त यति बिल्ला गरेका छन्, यति बेइज्जत गरेका छन्, उनलाई गीतको संरचना हेर्ने हो भने गीत भत्काएका छन्, कविताहरू भत्काएका छन्, भाषिक शैलीहरू उनको त्यस्तै अराजक छ। त्यसले गर्दाखेरि त्यो अराजकलाई न्यूनीकरण गर्नको लागि हर्क साम्पाङजी तपाईँ हाम्रो पनि सुझाव दिनुहोस्। तपाईँ मेरो दुश्मन हुँदै होइन, तपाईँ मेरो मित्र नै हो, तपाईँ उमेरमा पनि मभन्दा कान्छो, राजनीतिक रूपमा पनि तपाईँ कान्छो हो। त्यसले गर्दाखेरि यी सबै कुरा गर्दाखेरि तपाईँलाई भन्दा भिजन हामीलाई पनि छ, हामी पनि गरेर आएका हौँ। आज हामी थियौँ, हामीले यो देशमा जनयुद्ध गरेर हामीले लडाइँ नलडेर यदि गणतन्त्र नआएको थियो भनेदेखि तपाईँ यो धरानमा मेयर पक्का पनि हुनुहुन्न थियो होला। त्यसले गर्दाखेरि तपाईँले यो गणतन्त्र, सुन्दर गणतन्त्रको पक्षलाई बचाउने, धर्मनिरपेक्षतालाई बचाउने, धार्मिक स्वतन्त्रतालाई बचाउने र सभ्य शैलीले समाज निर्माण गर्ने वातावरण तपाईँ लाग्नुहोस्। यसको लागि म हार्दिक शुभकामना गर्दछु, शुभकामना व्यक्त गर्दछु। र धराने जनताहरूलाई पनि म के आग्रह गर्छु भने विवाद नभइकन तपाईँ क्रिस्चियन साथीभाइले पनि त्यो त्यहाँनिर चाहिँ तपाईँहरूले पनि हस्तक्षेप नगरिदिनको लागि म आग्रह गर्दछु। यो आग्रहलाई तपाईँले पूर्वाग्रही ढङ्गले कसैले पनि नहेरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र मैले यति बोलिराख्दाखेरि मलाई लाग्छ हर्क साम्पाङका साइबर स्यालहरू जो फेक आइडी बनाउनेहरूले मलाई गाली गर्छन्, तपाईँहरूको गाली चाहिँ मलाई आशीर्वाद हुन्छ। तपाईँहरूले लाखौँले गाली गर्नु भने कम्तीमा नवराज मैनाली नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने मान्छे हो। हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ, पर्सि पनि हुन्छ। र मलाई राष्ट्रिय राजनीति गर्नु पनि छैन, मलाई क्षेत्रीय राजनीति कुरा गर्नु पनि छैन, मलाई के अरे एकाङ्की राजनीति गर्नु पनि छैन। समाजमा जे देखेको व्यथिति विसङ्गतिका कुराहरूलाई मैले बाहिर ल्याइदिने, सञ्चार माध्यममा ल्याइदिने, आफ्ना विचारहरू राख्ने काम गर्दछु। र धरान जहिले पनि धरान रहोस्, धरानको मान मर्यादा जहिले पनि कायम रहोस्, यसको धरानको अपमान नहोस्। धरान यति गिजोलियो, हर्क साम्पाङजीले गर्दाखेरि गिजोलिएको अवस्था छ। कहिले अति जातिवादी ढङ्गले उहाँ जानुहुन्छ, उहाँ अति जातिवादी सङ्कीर्ण सोचको मान्छे हो उहाँमा किनभने मैले दुई चारचोटि भेटिसकेको मान्छे हो। धेरै साथीभाइलाई थाहा रहेन रहेछ, उहाँले पेय पदार्थ खानुहुन्न भन्ने पनि कुरा रहेछ, उहाँले यो गरेको पनि होइन भन्ने हुँदो रहेछ। हर्क साम्पाङजीले जनयुद्धको बेलामा राष्ट्रिय वाणिज्य ब्याङ्कमा कर्मचारीसँग पैसा माग्दाखेरि नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी पार्टीले भाटे कारवाही गरेपछि उहाँ चाहिँ विदेश जानुभएको हो। मैले विदेश जानुभएका साथीभाइहरूलाई फेरि अपमान गर्न खोजेको होइन, तपाईँहरूकै रेमिट्यान्सले मैले दाल भात खाएको छु। तर उहाँले त्यसरी अराजक गरेर हिजो पनि अराजक गर्नुभयो, आज चाहिँ लिगली रूपमा चुनाव जितिसकेपछि उहाँ अराजक गर्दै जानुभएको छ। त्यो अराजक नगर्नुहोस् हर्कजी, तपाईँलाई, तपाईँको पुस्तालाई, तपाईँको सन्ततिलाई केही पनि उपलब्धि हुनेवाला छैन। त्यसले गर्दाखेरि तपाईँलाई हानि नोक्सानी नै हुनेछ। आम धरानवासीहरू अहिलेको चर्च र मन्दिरको जुन विषय छ, धार्मिक युद्धको एउटा शीत युद्ध छ, त्यो समापन होस्, त्यो शान्तिपूर्ण ढङ्गले विसर्जन होस्, यही कामना गर्छु। हवस्, धन्यवाद, नमस्कार।